पक्रिरहेको स्थिति छ र स्थिति भिडन्तमा गएको जस्तो देखिन्छ। र यसले प्रहरीले एकजना रबि लामिछानेको समर्थकलाई पक्रेर लगिसकेको स्थिति छ। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, उहाँलाई अहिले प्रहरीले
ऊ जबरजस्ती आएर यहाँ होटलभित्र घुसेर
होइन, यहाँ मलाई जबरजस्ती तानेर ल यहाँ समाएर यहाँ समाएर जबरजस्ती तानिरहेको छ भित्र बसेको मान्छेलाई।
टी-सर्ट च्यातिएको हो
यो ल हेर्नुहोस्, यहाँ समाएर तानेको।
तानिरहेको छ।
अब यो पनि हो भनेको, यो पुलिसको राज्य हो क्या? जे गरे पनि हुने भनेको।
फेरि पनि आउला जस्तो, फेरि पनि आउला होला, फेरि आयो।
होइन, कहाँसम्मको अन्याय हो यो भनेको।
फेरि पनि आउला जस्तो, फेरि पनि आउला होला, फेरि आयो।
के हो तानेको? के पारा हो भाइ? के पारा हो? कमसेकम मान्छेलाई हटाएर तान्नु पर्दैन? होइन, तिम्रो सुरक्षा गर, तिम्रो सुरक्षा गर, तिम्रो सुरक्षा नगर भनेको होइन, सुरक्षा गर। तर मान्छे त्यहाँ उभिएको मान्छेलाई चाहिँ यहाँ हेर, यहाँ दिदीलाई लागेन मान्छे चाहिँ त्यसरी गर्न पाउँछ?
के फरक परेन कि, तर भन्नु पर्छ।
तिम्रो सुरक्षा गर्न पाउँछौ, सुरक्षा गर, तिम्रो उसको नोक्सानी नहोस्, सुरक्षा गर। तर मान्छे त्यहाँ उभिएको मान्छेलाई कमसेकम हटाएर गर्नुपर्छ नि त यार।
बाबु तिमी नआऊ है।
तान्ने होइन यस्तो हो क्या भनेर
प्रहरीहरूले भिडलाई नियन्त्रण गर्न लागिरहेका छन् र पुलिस प्रहरीहरूले रबि लामिछानेका समर्थकहरूलाई धरपकड गरिरहेको स्थिति छ र स्थानीय एउटा होटलमा प्रहरीहरूले घेरेर।
स्थानीय रबि लामिछानेका समर्थकहरूलाई पक्रिरहेको स्थिति छ र स्थिति भिडन्तमा गएको जस्तो देखिन्छ। ल, यसले प्रहरीले एकजना रबि लामिछानेको समर्थकलाई पक्रेर लगिसकेको स्थिति छ। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, उहाँलाई अहिले प्रहरीले भ्यानमा लगेर राखिसकेको छ। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। हेर्नुहोला, प्रहरीले भित्र लगेर कुटपिट पनि गरिरहेको जस्तो देखिन्छ। हेर्नुहोला, पिटेको, उहाँले पिटेको भनेर उयो गरिरहेको छ। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ दर्शकवृन्द। अहिले हामी जिल्ला अदालत, चितवन जिल्ला अदालतको भरतपुर कार्यालयमाबाट तपाईँलाई यो दृश्य देखाइरहेको छौँ।
सुरक्षाको लागि काम गर्ने हो कि जबरजस्ती गुन्डागर्दी देखाउने हो?
पुलिसले त्यसै लाने होइन समातेर।
यहाँ
पुलिसको यो सिधा गुन्डागर्दी भएको छ, अब एकदम ठुलो ज्यादती भएको छ।
गुन्डागर्दी तैँले आएर
एकदम ज्यादा
आफ्नो पसलमा आफ्नो व्यवसाय गरी खान पनि नपाउने,
कुर्सी तोड्ने भएको छु, उहाँलाई फालिदिएको छु।
आफूले गरी खान पनि नपाउने
आफ्नो पसलमा आफ्नो गरी खान नपाउने यो कुरालाई चाहिँ अलिकति पुलिस प्रशासनले आफ्नो ज्यादती देखाएको छ।
उनीहरूले आएर तोड्नु गरेको हो नि त, अनि देखाउनु ल।
सरकारले चाहिँ गम्भीरतापूर्वक सोचोस्।
हुन्छ, हामी
जनताको जो यथार्थ कुराहरूलाई सरकारसँग पुर्याएर हाम्रो यो तिरमर्काहरू सरकारले तुरन्त हल गरोस्।
के भयो यहाँनिर भन्नुहोस् त मलाई।
यहाँनिर अब हामीले बाहिरतिर यहाँ बसिराखेका थियौँ, हेरिराखेका थियौँ। शान्तिपूर्णबाट हामीले कुनै पनि जुलुसहरू लगाएका थिएनौँ। हामी आफ्नै तवरले बसेर हेरिराखेका थियौँ। ऊ जबरजस्ती आएर यहाँ होटलभित्र घुसेर जबरजस्ती तानेर आक्रमण गरिरहेको छ।
होइन, यहाँ मलाई जबरजस्ती तानेर ल यहाँ समाएर यहाँ समाएर जबरजस्ती तानिराखेको छ भित्र बसेको मान्छेलाई।
जबरजस्ती तान्यो,
टी सर्ट च्यातिएको हो तपाईँको?
टी सर्टलाई जबरजस्ती यसरी तानिरहेको छ।
यो ल हेर्नुहोस्, यहाँ समाएर तानेको। अब यो पनि हो भनेको, यो पुलिसको राज्य हो क्या?
सरी, सिपाहीले हो।
जे गरे पनि हुने भनेको।
प्रजातन्त्र भन्छ, यहाँ प्रजातन्त्र चाहिँ अनुभव जनताहरूले अनुभव गर्न पाएका छैनन्। यहाँ त रात दिन दिन रात यहाँ गुन्डागर्दीहरू चलिरहेको छ।
कसरी सोझा साझा जनता कसरी मात्ने यहाँ?
जुन प्रशासनले नै यस्तो गुन्डागर्दी देखाउँछ भने जनताहरू कसरी गरी खाने? यही हाम्रो चाहिँ सरकारसँग माग छ, जनताको सुरक्षाको लागि।
कसको भर पर्ने त्यो?
नेताको मात्रै भएन कि यहाँ त दुई चारजनाको देश मात्रै हुने भयो।
यहाँ त गुन्डागर्दी गर्ने माफियाहरूको देश भयो यो, सामान्य जनताहरूको देश भएन यो। हामीले स्वतन्त्र रूपले केही गरेर खान पाइएन यहाँ। यही अब मिडिया
होइन, होटलभित्र पसेर मान्छे तानेर लिएर जाने भनेको कहाँसम्मको हो त नि भनेको।
कसलाई कसलाई लग्यो तानेर?
यहाँबाट साउनीलाई लिएर गयो, ल लिएर गइसक्यो, गाडीमा हालेर
लगिसक्यो?
लिएर गइसक्यो।
लगिसक्यो, तानेर जबरजस्ती तानेर
मलाई पनि लिएर जाने थियो, म जबरजस्ती तानेर यहाँलाई यहाँ हेर्नुहोस्, म फुटिएको
जनताले त गरी खान नपाउने भए, एउटा व्यवसाय गरेर गरी खान पनि नपाउने भए। निर्दोष व्यक्तिलाई लान्छना लगाएर थुनिराखेको छ।
के कारणले लग्यो उहाँ साउनीलाई चाहिँ, रेस्टुरेन्ट साउनीलाई?
उहाँलाई चाहिँ अब यहाँ बसेर हामीले शान्तिपूर्ण तरिकाबाट हेरिराखेका थियौँ।
हेरिराखेका थियौँ हामी, जबरजस्ती आएर भित्रबाट नै मान्छेहरूलाई तानेर लिएर गयो।
के आन्दोलन केही गरेको थिएन कि, कराएको थिएन।
जबरजस्ती आएर होटलभित्र घुसेर मान्छेहरूलाई पिट्ने तान्ने गरेर जबरजस्ती गरेर लिएर गयो। यो सरकारको नियत के छ, प्रशासनको नियत के छ? गुन्डागर्दी गरेर जनतालाई तहसमहस पार्ने हो कि जनतालाई शान्ति सुरक्षा कायम गर्ने हो? यो गुन्डागर्दी माफियाको देश त होइन यो, तर गुन्डागर्दी माफियाको देश जस्तै भइराख्यो अहिले।
भइराखेका छन् त यहाँ त, चाहिँ गुन्डागर्दी नै प्रवेश गरिराखेका छन् यहाँ।
हामीलाई अनुभूति त्यो भयो।
अब मान्छे होटलभित्र पाउने के हो त?
सोझा साझा त बाँच्नै नपाउने स्थिति
जनताहरू मरेपछि
होटलभित्र त्यही छिर्न पाउँछ?
भइराखेको छ यहाँ।
होटलभित्र त्यही छिर्न पाउँछ प्रशासन बिना स्वीकृति,
अनि
कुनै पनि पर्सनल व्यक्तिको व्यवसायभित्र घरभित्र बिना अनुमति बिना घरभित्र पस्न पाउने उनीहरूको अधिकार छैन।
बिना अनुमति? उनीहरूले कुनै पनि अनुमति बिना छिर्न पाउँदैन कसैको प्राइभेट सम्पत्तिभित्र अनुमति बिना।
तैपनि यहाँ जबरजस्ती गुन्डा पाराले गएर पसेर जबरजस्ती तानेर लगिरहेछ।
कसैलाई कुटपिट गरेर घाइते बनाएको छ छैन? के छ?
अब तानेर लिएर गएको छ, अब गाडीमा लगेर राखिसक्यो।
कुटपिट भएको छ।
कतिजना लगिएको छ अहिले?
दुईजनालाई लगिएको छ, एउटा
एउटा महिला एउटा जेन्ट्स।
एउटा साइनी भयो, साउनी भयो,
पुरुष एउटा महिला, दुईजनालाई लिएर
महिला
साउजी र साउनी
लगिसक्यो। हजुर, भर्खरै लिएर
ऊ त
दुवैजना लगिसक्यो।
अब
गाडीमा छ, त्यही गाडीमा।
अहिले को हुनुहुन्छ यहाँ यो रेस्टुरेन्टलाई हेर्ने चाहिँ को हुनुहुन्छ अहिले?
गाडीमा लगेर राखिसक्यो।
यहाँ रेस्टुरेन्टलाई हेर्ने यहाँ भित्र दाइ हुनुहुन्छ, भित्र दाइ हुनुहुन्छ। हामी त यहाँ बाहिर रबि लामिछानेको सपोर्टमा हामी आएका हौँ, तर हामीले कुनै त्यस्तो जुलुस आन्दोलन केही गरेका थिएनौँ, सामान्य रूपमा हेरेर बसिरहेका थियौँ। तैपनि हामी माथि लाठीचार्ज भयो, विभिन्न अब तछाड मछाडहरू गरिए। अब यो सरकारले गुन्डागर्दीहरू बढी प्रशासनलाई गर्नको लागि प्रोत्साहन गरिराखेको छ। यो हाम्रो लागि सही छैन। हामी मर्न तयार छौँ, तर देशमा शान्ति सुरक्षा राम्रो स्थितिमा हुनु परोस्, हाम्रो माग यही नै हो सरकार समक्ष।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
जुन दिन रविलाई यहाँ ल्याउनु भयो नि त्यो दिनको भोलिपल्टदेखि हामी के अरे बिहानदेखि बेलुकासम्म खटिरहेको छौँ।
त्यो घाम
हजुर, अब जस्तै धेरैलाई लाठीचार्ज भयो, कुटाइ गर्नुभयो होइन, यो बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर,
धेरै दर्शकले हेर्दै हुनुहुन्छ यतिखेर।
होइन, त्यस्तो नहोस्
हजुर,
त्यो बिना कारण अब शान्तिपूर्ण रूपमा आन्दोलन गर्दाखेरि लाठीचार्ज नहोस् भन्छु क्या।
त्यस्तो उहाँको पनि त लाठीचार्ज गर्नेको पनि बुवा आमा, आफ्नो बुवा आमा नि हुनु होला नि, त्यस्तो नहोस् कि।
हजुर हजुर
यस्तो शान्तिपूर्ण हामीले र्याली गर्छौँ, आन्दोलन गर्छौँ, किन लाठीचार्ज गर्ने त्यसरी? अब उनको पनि त होला बाबा आमा।
हजुर।
हामी त न्यायको लागि पो गएको रवि दाइ एउटा सबैको आवाज हो रवि दाइ भनेको, हामी न्यायको लागि आएको। त्यस्तो गर्दामा लाठीचार्ज गर्ने, आउनै नहुने, अब लाठीचार्ज गरिहाल्छन् त्यसरी, यस्तो बोल्नै नहुने के हो त नि यस्तो यो।
आज तपाईँ कतिखेर आउनुभयो?
हामी 8 बजी आएको।
8 बजी आउनुभयो।
हजुर,
अनि कहाँबाट आउनु?
हामी यहीँ धर्मचोकबाट।
धर्मचोकबाट।
हजुर
आज रबि लामिछानेको अन्तिम सुनवाई भइरहेछ, के हुन्छ जस्तो लागिरहेछ?
हजुर। खै अब हिजो त्यहाँ भन्दाखेरि उहाँले भन्दाखेरि 90% थपिने जस्तो छ भन्नुभएको थियो, त्यो भन्दाखेरि साह्रै दुःख लागेको छ। चाँडै रिहा होस्, किन यस्तै राख्नु त रवि दाई यस्तै बाहिर भएको रवि दाईले आजसम्म निकालिसक्नुहुन्थ्यो, पत्ता लागिसक्नुहुन्थ्यो, रवि दाईले लगाइसक्नुहुन्थ्यो।
रवि दाई बाहिर हुनुभएको भए आजसम्म पत्ता लागिसकेको थियो होला कि, रवि दाईले पत्ता लागिसकेको थियो। तर हाम्रो यो नेपाल सरकारले लगाउँदैन कि।
त्यो पत्ता लगाउनुहुन्छ भनेर नि यस्तै राखेको यहाँ, यस्तै नराखोस् यहाँ भन्न चाहन्छु म।
रवि दाई नै भएको भए यसमा चाहिँ मान्छे पत्ता लागिसकेको थियो कि, सक्नुहुन्थ्यो उहाँले।
चाँडै रिहा हुनु रवि दाई भन्छु। पत्ता लगाइसक्नुहुन्थ्यो रवि दाई भएको भए पत्ता लगाइसक्नुहुन्थ्यो कि, पत्ता लगाउनुहुन्छ भनेर नि यहाँ राख्नुभएको हो। तर चाहे छोडिदिनुहोस्, तपाईँ पनि मान्छे हो, दुनियाँलाई जसरी राम्रो गर्ने मान्छेलाई किन यस्तो थुन्छ यहाँभित्र भन्न चाहन्छु म त। म सुरुको दिनमा त यहाँ आएको आइछु हामी त।
यो
अब मैले त्यति नै, मैले त्यही भन्न चाहेको।
हस्, धन्यवाद।
किन सोधपुछ गर्नुभन्दा अगाडि रवि लामिछानेले किन ल्यायो? 2 घन्टामै उनीहरूलाई सुरक्षित दिएर किन भारत पठायो? किन लुकाएर राख्यो? भन्नुहोस्, जनता जान्न चाहन्छ, आज यो समुदाय जान्न चाहन्छ। त्यो भिडियोमा एडिट किन गर्यो? किन त्यो पारदर्शी गरेन? भिडियोमा किन त्यो सिरानी, किन त्यो आँखाको आई कन्ट्याक्टमा त्यो मान्छेको स्पर्श देखियो? त्यो फोटोको अगाडिपट्टि कसको हात हो?
हो, त्यही त रहस्य छ, रहस्य छ, रहस्य छ।
अनि त्यो किन भन्ने शब्द कसले बोल्यो? त्यो भन्नुहोस्। त्यो यो झुन्ड्याएको अनि निलगाम कसले बनायो?
त्यही त नि, कसले बनाउँछ? कसले बनाउँछ?
त्यो बोल्दाखेरि त्यो खुट्टा झस्याङ झस्याङ किन गरायो?
होटलमा बस्ने मान्छे म पनि जान्छु भोलि कङ्गारूमा। म बस्दाखेरि मलाई लिन्दा बनायो भने के हुन्छ?
त्यो करेन्ट लगाएको होइन? आज स्पष्ट छ, त्यो भिडियोले स्पष्ट देखाउँछ। आज यो म यो आक्रोशित हामी भएका छौँ, हामी न्याय निसाफको लागि बोलिरहेका छौँ। त्यसैले सम्पूर्ण यो मातृभूमि शान्ति गौतम बुद्धको देश हो, मातृभूमिको देश हो। त्यसैले हामी न्याय निसाफको लागि कहिले पनि झुक्दैनौँ। एसपी मल्लले यो न्याय निसाफ भर्खरै गरेर देखाउनु पर्यो, होइन भने हामी फेरि पनि यस्तै हामी गोली थाप्नको लागि सधैँ तयार छौँ। न्याय निसाफ गर्नुपर्छ। म यही भन्न चाहन्छु। सम्पूर्ण भोलि पनि यसरी नै हाम्रो आन्दोलन जारी रहन्छ। यो शान्ति भूमिको देश हो, शान्ति ढङ्गले हामी अघि बढौँ, सबले एकलाई हातैमा गर्न सिकौँ। यो गर्मी छ, यो गर्मीको सिजनमा कोही बेहोस हुन्छन् भने उहाँलाई सुरक्षित तरिकाले हस्पिटल लाने काम गरौँ। हुन्छ, जय मातृभूमि, जय मातृभूमि, जय।